नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज बिहानै तपाईहरूमाझ एउटा दुखद खबरको साथमा उपस्थित भएको छु। धनुषामा शक्तिशाली बम विस्फोट हुँदा प्रहरी निरीक्षक सहित 3 जनाको मृत्यु भएको छ। महेन्द्रनगर बजारमा भएको सो विस्फोटमा परी अन्य 3 जना गम्भीर घाइते भएका छन्। शुक्रबार मध्यराति भएको बम विस्फोटमा स्थानीय 46 वर्षीय राजेश्वर शाह र उनका छोरा 24 वर्षीय आनन्द शाहको घटनास्थलमा मृत्यु भएको हो। विस्फोटमा परी गम्भीर घाइते भएका प्रहरी निरीक्षक अमीर दाहालको पनि उपचारकै क्रममा मृत्यु भएको छ। विस्फोटबाट घाइते दाहालको बीपी प्रतिष्ठान धरानमा उपचारकै क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। शुक्रबार राति 12 बजे राजेश्वरको घरको शौचालय नजिक राखिएको बम विस्फोट भएको थियो। बम हो वा होइन भनी यकिन गर्न इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरबाट प्रहरी टोली पुग्ने बित्तिकै बम विस्फोट भएको थियो। विस्फोटमा परी प्रहरी निरीक्षक अमीर दाहाल र प्रहरी जवान रिजन महतो, मृतक घरमुली राजेश्वर शाहका अर्का छोरा प्रकाश र छोरी अञ्जली गम्भीर घाइते भएका थिए। अन्य 3 जनाको धरानमै उपचार भइरहेको जनाइएको छ। घटनामा अन्य 2 जना सामान्य घाइते भएको बताइएको छ। घरमुली शाह मोटो रकम ऋण लगानी गर्ने साहु भएका कारण कसैले उनीहरूको हत्या गर्नका लागि राखेको बम विस्फोट भएको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। बम फेला परेपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। घटनास्थल इलाका प्रहरी कार्यालयबाट 400 मिटरको दूरीमा रहेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार घटनाका बारेमा विस्तृत अनुसन्धान सुरु भएको जनाएको छ। दर्शकवृन्द, बम विस्फोटलाई लिएर विभिन्न अड्कलबाजी भइरहेको छ। यस विषयमा प्रहरीले आफ्नो अनुसन्धान सुरु गरिसकेको छ। यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।